हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु होइन। अनि गाउँतिर छु अहिले चाहिँ म। अनि रमाइलो भइरहेछ जोस। अनि यहाँ हाम्रो गाउँतिर चाहिँ सुन्तला टिप्ने ऊ भइरहेछ नि त। अनि त्यहाँ अङ्कलहरू चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ। ओहो, जाडो छ साथीहरू, यत्तिको नगरे त फेरि सन्चो हुँदैन, बिरामी हुन्छ। अनि यहाँ सुन्तला देख्न सक्नुहुन्छ है, सुन्तला पाकेर पहेँलै भएको छ। त्यहाँ चाहिँ अङ्कलहरू आफ्नो सुन्तला बेच्न लाग्नुभयो, पोखरा लाने अरे। यहीँ म र दाइ पनि आएको छौँ यसो गाउँमा हेर्न घुम्न होइन। आफ्नो घर र गाउँ आउन नि के चाहियो र। अनि मलाई पनि ब्रेक चाहिएको थियो क्या, हुन्छ नि बिचमा यस्तो मलाई यस्तो मेरो माइन्ड यति डिस्टर्ब भएको थिएन नि, मलाई ब्रेक चाहिरहेको थियो क्या। अनि कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थियो ठ्याक्क। अनि ल बागलुङ जाऊँ भनेर म बागलुङ आइपुगेँ। अनि पञ्चकोट घुमेर हिजोको ब्लग त हेरिसक्नुभयो होला। हामी चाहिँ भाउजूको उता माइत गएर पञ्चकोट घुमेर आयौँ। अनि आज चाहिँ हामी यहाँ घर आएको छौँ। अब सबै देखाउँछु हजुरहरूलाई म के कस्तो भनेर।
त्यसै आफ्नो यही भएपछि होइन।
सिगाना ठोगन फाटाको सुन्तला।
अब यहाँ कफीहरू पनि लाउनु।
यति धेरै सुन्तला।
कफी अब अनुदानमा बेर्न आउँछ अङ्कल, पर पिस।
सुन्तला चाहिएमा लिन आउनु होला हाम्रो सिगानामा।
त्यो आएपछि म खबर गरौँला त्यसको हजुरलाई। हुन्छ हुन्छ।
सुन्तला। सुन्तला चाहिएमा आउनु होला हाम्रो सिगाना। कति खानुहुन्छ अरे यहाँ चाहिँ? कति? सिगानाको सुन्तला, ठोकन फाटाको सुन्तला।
बजारमा आउँदैछु भनेर अन्तिले पोखरा छु भन्नु।
सुन्तला पाकेर सबैजना टिप्न थाल्नु रहेछ। सुन्तला कति फल्यो, क्यारेट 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 त्यहाँ। सुन्तला खाने भए किन्ने भए सिगाना ठगन फाटा आउनु होला। मेला लागे जस्तै भयो त। हुन्छ। यस्तो छ है सुन्तला, मेला लागेको मेला। भटाभट टिप्न सुरु गर्नु भएको छ अङ्कलहरूले। सुन्तला चाहिँ अहिले यतिखेर पहेँलो हुनुपर्ने हो, तर यहाँ टिपेर सकिसक्नु भइसक्यो। यस्तो छ है यतातिर चाहिँ सुन्तला। सुन्तला टिप्न आएको हामी चाहिँ यहीँ, तर धेरै फलेर रहन्छ अहिले। अनि आन्टी अङ्कल सुन्तला टिप्न आउनु भएको छ, म पनि जान्छु। यो सबै हाम्रो हो आन्टी?
होइन, यो त्यो नि बुट्टा त यहाँ।
ए।
हाम्रो भए त म तिमीलाई दिइहाल्थेँ नि।
जसको भने के भन्छ, भिडियो बनाउनु त। यस्तो छ है यहाँ सिगानामा चाहिँ सुन्तलाको।
आउँ पराउँ त खान पाउँछौ त।
म सुन्तला हेर्दैछु साथीहरू, सुन्तला खाने भए आउनु होला हाम्रो सिगानामा। कुनै उता चाहिँ नयाँ बोट रहेछ, नयाँ बोटमा चाहिँ फलेको छैन, भर्खर भर्खर हो, अर्को वर्ष खाने हुन्छ।
मेहनत छ साथीहरू, सुन्तला फलाउन नि मेहनत छ, खाना पो सजिलो छैन, तर चाहिँ मिठो छ। म चाहिँ आफ्नो बारी क्या, यो हाम्रो बारी रहेछ नि त। अनि सुन्तला हेर्दै हेर्दै हिँड्नु। अन्त माथि माथि चाहिँ अरू अङ्कलको हो, अरू अरू अङ्कलको। यहाँ चाहिँ यो गर लस्करै हाम्रो अरे। रमाइलो छ। अझ धेरै सानो सानो फलेको। मजा आइरहेछ साथीहरू सुन्तला खान। हेर्नु न, अन्त कति त हिजो धेरै बेचिसक्नु भयो हिजो त टिपेर। अनि म चाहिँ हेर्न आएको, कहाँ रहेछ हाम्रो बारी भनेर। आन्टीले काउली साग लाउनु भयो रहेछ यहाँ, तरकारीहरू उता आलु लाउनु भयो। सुन्तला टिप्ने कार्यक्रम भइरहेको छ। त्यहाँ अङ्कल टिप्दै हुनुहुन्छ, म पनि यसो हल्का हल्का टिप्नेवाला छु। रमाइलो हुँदैछ। यहाँतिर चाहिँ यस्तै सुन्तला टिप्दै बेच्दै एउटै मान्छेले ग्वाम्म ग्वाम्म डेन्जर। गाइस, अब हामी चाहिँ फर्किन्छौँ सुन्तला लगेर। कस्तो राम्रो देखेको हिमाल। हाम्रो यो बुटको चाहिँ टिपेर सकियो, अब उताको त्यो अङ्कलको भयो। हेर हाम्रो घरको हालत। अब हामी जान लागेको, अब हामी लागेको, अब हामी जान्छौँ। Bye bye, see you. अब कहिले हुन्छ यो घर फेरि। सुन्तला यहाँ पनि छ। अब सुन्तला खान अर्को वर्ष आउँछु म। अब हामी चल्दैको। त्यहाँ तल तल सुन्तला। तर के गर्नु, हाम्रो होइन अरूको हो, हामी त टिप्यौँ। Bye bye Baglung. Until the next time. सुन्तला खोइ लागे छैन। सुन्तला तरिका हो। यत्रो सुन्तला ल्याइदिइरहेको छु मैले गाउँमा गएर। गाइस, हामी चाहिँ घर फर्केको। अब के हुन्छ कसो हुन्छ घरि गएर अपडेट गरौँला। Bye bye. हामी चाहिँ अहिले नयाँ पुल कटेर यता माथि आइसक्यौँ। अनि यतापट्टि घाम लागेछ होइन, यहाँ चाहिँ फेरि घाम छेक्यो अनि जाडो भइरहेको छ, त्योहरू चिसो भइरहेको छ। ब्याक टु पोखरा। पोखरा फर्किँदैछौँ हामी। कति खुसी आइरहेछ, मजा आइरहेछ। हेर न त, अब चाहिँ घाम लाग्यो। यस्तो छ कि यहाँतिरको। जाडो भयो। हामी कति बजे पुगिन्छ घर? आधी घन्टा कति हो साथीहरू थाहा छैन। गाइस, फाइनली घर आइपुग्यो। ओ my God, मेरो हालत देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। सुकुन मिला जस्तो भयो घर आयो। अब एकछिनमा म भिडियो कन्टिन्यू गर्छु साथीहरू।
गाइस, ओहो, यहाँ त बरु यतिको अहिले यतिकै तातो भएको। आमा, जति माथिबाट पोखरा झर्दै आयो त्यति जाडो भएर हालत यस्तो खराब भयो। फ्रेस हुनुपर्ने हुन्छ। अनि मेरो भिडियो हिजोको अपलोडै भइरहन्छ नेटले गर्दा साथीहरू, त्यो भिडियो पनि हेर्नु होला, मेरो हिजोको भ्लग पनि हेर्नु होला। अनि हामी चाहिँ बागलुङबाट पोखरा आइसकेको छौँ। अब अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि thank you so much for watching. Bye bye.